Welcome back my YouTube channel. हजुरहरूलाई स्वागत छ। म चाहिँ आज बाराहा पोखरी, खोटाङ जिल्ला मा रहेको बाराहा पोखरीको दृश्य देखाउन लागिरहेको छु। विशेष बाराहा पोखरीको छ आज चाहिँ। अनि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनुहोस् है। आशामा छु। अब हेरौँ पुरा भिडियो हजुरहरू। बाराहा पोखरी मन्दिर, बाराहा पोखरी ताल।
पुरानो भयो बुहारी।
पुरा पुगेछन् बत्ती। जाँदैछन्, त्यति गएको राम्रो।
जाँदै।
हजुर।
निभेको छैन, बल्दैछन्।
बल्दैछ।
बल्दै नै छ।
बनाउन थालेको एकछिन र।
आमामा, हावाले उडायो।
यति भए भयो अब।
आयो परे जानु।
गयो, गयो, गयो।
त्यहाँ आयो।
गयो, गयो।
मैले त्यतै भएर राखिदिएको।
रातो माछा, रातो माछा पोखरीको, हाम्रो बाराहा पोखरीको रातो माछा, रातो माछा। लु हेर्नुहोस् गाइजहरू, बाराहा पोखरीको रातो माछा विशेष कस्तो दामी। आऊ, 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 आऊ। चामल दिनु। यहाँ पनि गोल्ला। अघाइसक्यो कि।
कस्तो बाख्रा फुर्किन थालेको छ नि, अब यता आएर फुर्काने भयो सबै।
ल, यति भए भयो। आमामा, गोल्ला नि हो। त्यो रातो माछा। बाराहा पोखरी हाम्रो, यहाँ हाम्रो भदैनी बुहारी हुनुहुन्छ।
अब हाम्रो पोखरी सबै सक्नु मेरो।
बुहारी, हाम्रो बाराहा पोखरी शक्तिशाली छ नि।
हजुर। हजुर, हाम्रो शक्तिशाली छ।
हो नि है। अहिले त फेरि बढेछ पनि त है पोखरीमा पानी।
यहाँ त घटेको त।
है? ल, माछा त माछा नै रमाइलो है यहाँ।
माछै रमाइलो।
आमामामा। कति हुन्थ्यो नि बुहारी, यो हाँसले खाएर पो त नि।
कसै गर्दा पनि नसकिने रहेछ।
ऊ पारीको मन्दिर।
त्यो पनि मन्दिर हो?
ऊ नि शिर त्यो। पारी।
मन्दिर।
लु, यस्तो डाँडाकाँडा फेवाताल जस्तै छ हाम्रो बाराहा पोखरी। हामीले बगाएको बत्ती उहाँ पुग्यो।
ए, त्यही ठाउँमा पुग्यो।
नानी, के माग्यौ बाराहा पोखरीमा?
एकै ठाउँमा। मागेको छु, मनभित्र छ फुपू।
हो?
मनभित्र छ।
मनभित्र है?
भित्रभित्रै मागिरहेको छु भन्नु न।
मागेको जति, चाहेको जति पुरा होस्, है नानी?
हुन्छ पो त, यहाँ त।
अनि त नि। पुरा हुँदै आएको नै हो। हामी त अब यहीँ हुर्केको बढेको।
त्यही त।
अनि लु, रोग हरणम, कष्ट हरणम, लु।
हजुर।
म गएँ नानी। बाबारे, बाबारे, माछा निस्केको हेर्नु, हेर्नु। गाइज, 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 माछा हामी मान्छे भएर मात्रै है। बाबा, गाइज, गाइज, गाइज। माछा, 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 माछा। आम्मामामा, कति राम्रो निस्केको। ल, रातो माछा पोखरीको। अन्त त कहाँ हुन्छ र रातो माछा, मैले कहीँ देखेको छुइनँ हाम्रो बाराहा पोखरीमा। हेर त, हेर, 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 हेर।
रमाइलो। माछा खेलेको कालो पनि छ रहेछ। आमामा
त्यही कालो चाहिँ फुपू पछि रातो हुने रहेछ के।
आमामा ल औ जाउँ बाराहा पोखरी मन्दिरभित्र।
हजुर अङ्कल, म ऊ आलु पनि किन्नु पर्नेछ। लु लु हुन्छ अङ्कल, 10-15 मिनटपछि आउनु न अङ्कल। ए 10 मिनटपछि हिँड्नु है। हुन्छ। भिडियो गर्नु सक्नु यहाँ।
हाम्रो बाराहा पोखरी मन्दिर जे मागो त्यही पाइन्छ हाम्रो बाराहा पोखरीमा।
हजुर
नानी मेरो बधेनी यता।
यस्तै
लु अब सक्यो होइन पूजा? ल परेवा आयो परेवा आमा, हेर हेर हेर।
एकैछिनमा
लु धेरै ल्याउनु पर्थेछ, फेरि भ्याउनु। हाम्रोमा पनि है परेवा फैलेछ नि बुहारी। कति राम्रो पऱ्यो है, राम्रो।
राम्रो राम्रो कलरको फेरि है फुपू।
हाम्रो मन्दिर। लु बुहारी अब चाबी लगाइदिनुहोस्। परेवा पन्छी एकपल्ट उडा त नानी हो, नानी हो। ओहो अझै चामल लिएर दिनु है। बाराहा पोखरी मन्दिर दर्शन गरियो। परेवा मैया यस्तो छ।
चामल अलिकति तलै पोखायौँ पनि
ल परेवा हाम्रो बाराहा पोखरीको कति राम्रो भयो।
लाउनै खोज्छ त यो परेवाहरूले पनि। अठाउनु त फुपू भिडियो खिचिरहेको छु नि भाइ।
भिडियो गरेको।
ऊ चाहिँ चलाउँदैन होला त।
लु मैले अघि बत्ती बालेको टपरा त माछाले बोकी हिँड्दैछ यतै। यहीँबाट बगाइदिएको बत्ती यहीँ बोकेर ल्याइपुऱ्यायो है माछाहरूले। हेर्नुहोस् गाई, यस्तो रमाइलो छ कि बाराहा पोखरी आउनु होला हजुरहरू पनि दर्शन गर्नु। मागेको वर मिल्छ, हजुरहरूले जे माग्नुहुन्छ वर मिल्छ। हेर्नुहोस् गाइजहरू कस्तो रमाइलो छ हेर्नु त। माथिको डाँडाको छाया माछा पुछ्रे हिमाल जस्तै। यहाँ मेरो नानी टपरा त बोकी हिँड्दैछ माछाले। त्यहाँ हो, त्यहाँ चामल अझै झिकी खाएकै रहेनछ।
फुपूको पुरै त होला अर्कै छेउसम्म
हौ कस्तो रमाइलो, जति
होइन। फुपूको चाहिँ त्यो ऊ माछाहरूको खेलाउना जस्तो भयो कि होइन, डुलाउँदै ऊ
खेलाउन नै भयो। त्यहाँ एक एक दाना चामल पनि छ, एक मुठी जस्तो होला।
होला क्या, फुट फुट झर्दैछ होला नि
टिपी खाँदै टपरी माथि चाहिँ पस्नु डर लागेको होला नि उनीहरूलाई।
होला।
म यहाँ छु क्यामेराम्यान। म त माछालाई नै देखाइबस्छु कति मन।
लास्ट भिडियोमा गएर बस यो अब कति छ होइन, कति मिनट छ भयो होला।
कति राम्रो गयो नानी अहिले त।
अहिले उतासम्म गयो है।
कस्तो राम्रो देखियो होला है। भरे स्टोरीमा लगाइदिन्छु। हेर हेर त्यहाँ बनियो, कति राम्रो बनियो।
बल्ल पुग्यो क्या उता। फुपू यो पनि जानुभएको। स्कुल ब्रेक भयो जस्तो अहिले। एस्टर त अनि त्यसपछि स्कुल ब्रेकमा आउँदो रहेछ नि त।
घर गयो।
स्कुल ब्रेकमा पनि अस्ति नै पनि आएको थियो नि। स्कुल जानु खासै मन गर्दैन रहेछ।
ट्यालेन्ट त निकै ट्यालेन्ट रहेछ। बाई बाई बाराहा पोखरी, बाई। म यता छु, अब हामी दर्शन सर्शन गरेर फर्क्यौँ। जाउँ नानी जाउँ, भेटिन्छ उता पर। ल मेरो नानीलाई देखाउनु।
दामी आएन।
बाई बाई बाराहा पोखरी।
माछा चाहिँ आएन क्या फुपू, माछा चाहिँ आएन त, आएन।
हजुर माछा आएन, माथि माथि गएछ है।